दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परियारले पार्टी छोडेका छन्। केही दिनअघि सुमना श्रेष्ठ राष्ट्रिय स्वतन्त्रबाट बाहिरिएको समाचारले एक किसिमको तरङ्ग सिर्जना गरेको थियो। अहिले सन्तोष परियार अर्थात् सुमना श्रेष्ठ जत्तिकै हैसियत राष्ट्रिय स्वतन्त्र पार्टीमा स्थापित गरेका नेता, उनले पार्टी छोडे। पार्टी किन छोडे, मुख्य प्रश्न यो। पार्टी त छोडे, वैकल्पिक शक्ति भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गर्न खोजिएको हो, त्यो सबैले जानेको कुरा हो। पुराना राजनीतिक पार्टीका नेताहरूले काम गर्न सकेनन्, यसैको लागि अथवा काम गर्नको लागि, जनअपेक्षित काम गर्नको लागि, देशले आवश्यकता ठानेको काम गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको थियो। यो सबैले बुझेको कुरा हो। दर्शकवृन्द, म राष्ट्रिय स्वतन्त्र पार्टीको नेता अथवा कार्यकर्ता केही पनि होइन, तर देशमा वैकल्पिक राजनीतिक शक्ति चाहिएको हो, म यो मान्यतामा छु। तत्कालको अवस्थामा वैकल्पिक राजनीतिक शक्तिको एउटा सम्भावित विकल्प, सशक्त विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीले दिँदै आएको, त्यो आशा जगाएको हो, नजगाएको होइन। त्यो पार्टीभित्र जो नेताहरू चर्चामा आउनुभयो, सबैको व्यक्तित्व त्यस पार्टीका सभापति रवि लामिछानेको व्यक्तित्वकै कारणबाट निर्माण भएको व्यक्तित्व थियो। केही व्यक्तिहरू अथवा केही नेताहरू त्यस पार्टीका फाटफुट्ट कतै चर्चा थियो होला, तर जुन रूपमा राष्ट्रिय राजनीतिमा त्यो पार्टीको नामबाट चर्चित बन्ने अवसर त्यस पार्टीका नेताहरूले पाउनुभयो, त्यो मलाई लाग्छ अरू कुनै पार्टीमा उहाँहरू लागेको भए त्यो अवसर सम्भवै थिएन। सन्तोष परियारले के जिम्मेवारी पाउनु भएको थियो? प्रमुख सचेतकको जिम्मेवारी पाउनु भएको थियो। प्रमुख सचेतकको जिम्मेवारी भनेको त्यो पार्टीको महत्त्वपूर्ण जिम्मेवारी हो। सुमना श्रेष्ठले दुई दुई पटक शिक्षा मन्त्री बन्ने अवसर पाउनु भएको थियो। पार्टीभित्रको जिम्मेवारी आफ्नो ठाउँमा छ, संसदीय फाँटमा अथवा सरकारमा प्रतिनिधित्व गरेर शिक्षा क्षेत्रमा आमूल सुधार गर्न सक्ने मसँग केही भिजन छ भनेर आफूलाई परिचय दिलाउने अवसर सुमना श्रेष्ठलाई कसले दियो? राष्ट्रिय स्वतन्त्र पार्टीले। राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्रीको आवरणमा शिक्षा मन्त्रालयको जिम्मेवारीमा जाँदा बित्तिकै त्यो अवसर उहाँलाई प्राप्त भयो। त्यसै गरी सन्तोष परियारजीको पनि त्यही हो। उहाँहरूले छोड्नुभयो पार्टी। कस्तो अवस्थामा छोड्नु भएको छ पार्टी दर्शकवृन्द, उहाँहरूले हेरौँ पहिले, त्यसको लेखाजोखा गर्नु आवश्यक हुन्छ। अहिले त्यो पार्टीले एउटा गम्भीर निर्णय लिएको छ। समानुपातिक प्रणालीतर्फ उम्मेदवार बन्नको लागि सबभन्दा पहिले फ्रेस क्यान्डिडेट त्यो पार्टीले एउटा नीति अवलम्बन गर्यो। फ्रेस क्यान्डिडेट भन्नासाथ यस अघि समानुपातिक प्रणालीबाट निर्वाचित भएका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक पद्धतिमा दोहोरिएर आउन नपाउने यो निर्णय लियो राष्ट्रिय स्वतन्त्र पार्टीले। रवि लामिछाने त्यस पार्टीका सभापति कारागारमा छन्, यो सबैले थाहा पाएको कुरा हो। कारागारभित्रैबाट रवि लामिछानेसँग समन्वय गरेर त्यस पार्टीका कार्यवाहक सभापति डिपी अर्याल र उपसभापति स्वर्णिम वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी, सबै नेताहरूले नेत्रीहरूले रवि लामिछानेसँगको समन्वयबाट पार्टीका नीति कार्यक्रमहरू तय गर्दै आएका छन्। यो पनि स्पष्ट देखिएको कुरा हो। त अहिले रवि लामिछानेलाई नेतृत्वबाट विस्थापित गर्न पर्ने आवश्यकता के हो? किन आवश्यकता पर्यो? सुमना श्रेष्ठको लागि यो आवश्यकता किन हो? सन्तोष परियारको लागि यो आवश्यकता किन हो? अथवा अरू जसले खुट्टा उचाल्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, उहाँहरूको निम्ति रवि लामिछानेको विकल्प किन चाहिएको हो? सबभन्दा पहिले त उहाँहरूले रवि लामिछानेको विकल्पमा आयातित सभापति बनाउने प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बडा सशक्त ढङ्गले ल्याउनुभयो। आयातित सभापतिको रूपमा विभिन्न व्यक्तिहरूका नाम चर्चामा ल्याइए। ती व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्धमा जेनजी आन्दोलनको दौरानमा कसरी प्रस्तुत भएका थिए भन्ने कुरा अब आएर छर्लङ्ग भइरहेको छ। कसको कारणबाट रवि लामिछाने नखु कारागारबाट बाहिर निस्कँदा साथ उनका विरुद्धमा सामाजिक सञ्जाल आक्रामक ढङ्गले आए भन्ने जिज्ञासा थियो, किन रहेछ भन्ने कुरा त अहिले क्रमिक रूपमा एकपछि अर्को त्यो पार्टीकै नेताहरूबाट, महत्त्वपूर्ण जिम्मेवारी पाएका नेताहरूबाट फेरि अब दोहोरिने मौका छैन भन्ने स्पष्ट भएपछि उहाँहरू बाहिरिनु भएको छ। यो छर्लङ्ग छ। बहाना के भइदियो त भनेपछि नेतृत्वको विकल्प खोजौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारमा छन्, पाँच पाँचवटा जिल्लामा मुद्दा खेपिरहेका छन्। उनलाई नै सभापति मानेर पार्टी अगाडि बढ्दाखेरि पार्टीले जनताको बीचमा मान्यता स्थापित गर्न सक्दैन, जनताबाट अनुमोदित हुन सक्दैन। यही हो आवाज, चाहे सुमनाजीको आवाज भनौँ, चाहे सन्तोष परियारजीको आवाज भनौँ, चाहे योभन्दा अगाडि निस्किएका मुकुल ढकालजीकै आवाज भनौँ, यी सबैका आवाज एउटै आवाज छन्। परिस्थिति यस्तो जटिल छ अहिले रवि लामिछानेको विरुद्धमा। को को शक्तिहरू, को को व्यक्तिहरू रवि लामिछानेको राजनीतिक व्यक्तित्वलाई धराशायी बनाउन लागि परेका छन् भन्ने कुरा छर्लङ्ग छ। तत्कालीन संसदको छानबिन समितिले रवि लामिछाने लक्षित सहकारी ठगी प्रकरणमा छानबिन गर्यो। त्यो छानबिन गर्ने बेलामा रवि लामिछानेले कुनै सहकारीको ठगी गरेको प्रमाणित गर्यो छ भनेर सङ्केत गर्यो? कतै पनि सङ्केत गरेको छैन। यो विषयमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट खुट्टा उचालेर म राष्ट्रिय स्वतन्त्र पार्टी छोडेँ भनेर लेख्ने बोल्नेहरूले बुझेको खोइ के बुझ्नुभयो उहाँहरूले? रवि लामिछानेले गर्दै नगरेको अपराध कर्म किन दोष लगाइएको छ? किन अपराध गर्यो रवि लामिछानेले भनेर दोषी बनाइएको छ? किन नक्कली मुद्दाको घेराबन्दीमा पारिएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त एक ढिक्का भएर नेताहरूले यो आवाज उठाउनु पर्ने हो नि। दर्शकवृन्द, मैले रवि लामिछाने पक्राउ पर्दा बित्तिकैदेखि त्यो पार्टीका नेताहरूलाई सुझाव दिँदै आएको छु। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली कहाँ तपाईँहरू डेलिगेसन जानुहोस्, 21 जना सांसदहरू हुनुहुन्छ तपाईँहरू, एकजना रवि लामिछाने मात्रै अहिले पक्राउ परेको अवस्था छ, हिरासतमा हुनुहुन्छ। रवि लामिछाने कास्की हिरासतमा हुनुहुन्थ्यो त्यो बेला। प्रधानमन्त्री केपी शर्मा ओलीलाई डेलिगेसन दिनुहोस्, तपाईँहरू डेलिगेसनमा गएर के ज्ञापन पत्र दिनुहोस्, ज्ञापन पत्र यस्तो दिनुहोस् कि संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनमा कुन पेजको कति नम्बर बुँदामा रवि लामिछानेले सहकारी ठगी गरेको भनेर उल्लेख गरेको छ, त्यो प्रधानमन्त्री केपी शर्मा ओलीसँग सोध्नुहोस्, गृहमन्त्री रमेश लेखकसँग सोध्नुहोस्, सभामुख देवराज घिमिरेसँग सोध्नुहोस्। सभामुख देवराज घिमिरेले रवि लामिछानेको सांसद पद निलम्बन गरिसकेपछिको कुरा हो यो। के आधारमा देवराज घिमिरेले सांसद पद निलम्बन गरेका थिए? त्यो प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले देवराज घिमिरेसँग सोध्न जानु पर्दैन थियो। किन मुद्दा लगाइयो त्यो नक्कली मुद्दा, बिना आधार बिना प्रमाण त्यो मुद्दा लगाउनु पर्ने के कारण थियो? यो सोध्नु पर्ने अवस्था थियो। अहिले एकातिर प्रतिनिधि सभा विघटन भएको अवस्था छ, चुनाव घोषणा भएको अवस्था छ, ठुला भनिएका राजनीतिक पार्टीहरू जसको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको हो, त्यो पार्टीले देखाउनु पर्ने चमत्कार अहिले के थियो र पुराना भनिएका राजनीतिक पार्टीहरू अहिले प्रतिरक्षात्मक अवस्थामा गइरहेका छन्। सबै पार्टीहरू टुटफुटको श्रृङ्खलाबाट गुज्रिरहेका छन्। नेपाली काङ्ग्रेस चुनावमा उम्मेदवार दिन नसक्ने अवस्थामा छ। नेकपा एमाले त्यही अवस्थाबाट गुज्रिरहेको छ। नेकपा माओवादी केन्द्रले पार्टी नै विघटन गरेर नेपाली कम्युनिस्ट पार्टी भनेर 10वटा राजनीतिक पार्टीहरूलाई जोडेर अगाडि बढ्न खोजेको छ। तैपनि त्यो पार्टी अस्तित्व रक्षाको सङ्कटबाट गुज्रिएको छ। कसको कारणले गर्दा? राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले गर्दा हो कि होइन? 42 लाख नेपाली नागरिकहरूले रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गरेका छन् पार्टी कार्यालयमा पुगेर। ती 42 लाख हस्ताक्षरकर्ताहरूको अपमान हो कि होइन? सुमना श्रेष्ठ र सन्तोष परियारजीले अहिले जो पार्टीबाट विद्रोह गरिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, यो विद्रोहले ती 42 लाख जनताको हस्ताक्षरको अपमान गरिरहेको छ कि छैन? एकातर्फ यो छ भनिहाले कि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले एक किसिमबाट मूलधारको राजनीतिक पार्टी बनिसकेको छ र मूलधारका पनि राजनीतिक पार्टीहरूमध्येमा सर्वशक्तिमान सबैभन्दा बढी लोकप्रिय पार्टीको रूपमा स्थापित भएको छ। यो सबैले बुझेको कुरा हो। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गर्न आउने पंक्तिमा जो लामबद्ध भएका थिए त्यो हामीले देखेको कुरा हो। नेपाली काङ्ग्रेसको पार्टी सदस्यता च्यात्दै म आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेँ। नेकपा एमालेको पार्टी सदस्यता च्यात्दै म आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेँ। नेकपा माओवादी केन्द्रको सदस्यता च्यात्दै त्यही घोषणा गर्दै म आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेँ। ती लहर किन लागेका थिए? त्यो सुमना श्रेष्ठजीले बुझ्नुभयो, सन्तोष परियारजीले बुझ्नुभयो, किन बुझ्ने प्रयास गर्नु भएन त? बुझ्ने प्रयास त गर्नु पर्थ्यो नि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा जुन जुन पार्टीहरूले राजनीतिक प्रतिशोध साधे र उनीहरूले नक्कली मुद्दा सिर्जना गरेर जेल पुर्याउनसम्म सफल भए, अदालतहरूलाई समेत प्रभावित तुल्याएर उनीहरूले जेल पुर्याएका छन् रवि लामिछानेलाई जेलबाट निकाल्न कसले प्रयास गरेको थियो? यदि रवि लामिछाने भाद्र 24 गतेको दिन जेलबाट ननिकालिएको भए भित्रै मारिने थिए नि त रवि लामिछाने, पक्कै पनि मारिने थिए। सुमनाजी र सन्तोष परियारजीलाई यो विषयमा जानकारी छ कि छैन? मैले पाएको जानकारी के हो भने दर्शकबिन, थोरै मात्र विलम्ब गरेको भए आगो लाग्ने सम्भावना बलियो भइसकेको थियो। आगो लगाउन तयारी थियो, सिंहदरबार आगो लागिसकेको थियो, संसद भवन आगो लागिसकेको थियो, सर्वोच्च अदालत लगायतका विभिन्न अदालतहरू आगो लागेर खरानी भइसकेका थिए, मन्त्री क्वार्टरमा आगो लागिसकेको थियो, बालुवाटारमा आगो लागेको थियो, शीतल निवासमा आगो लागेको थियो, मन्त्री क्वार्टर भैँसेपाटीमा आगो लगाएका जनता आक्रोशित बन्दै नखु कारागार आइपुगेका थिए। को थिए ती? जेनजी आन्दोलनकारीको रूपमा उपस्थित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू थिए धेरैजसो। जो शुभेच्छुकहरूमा आक्रोश पैदा हुनु स्वाभाविक थियो। आफ्नो पार्टीको सभापति एउटा लोकप्रिय नेतालाई नक्कली मुद्दा सिर्जना गरेर कारागारमा पुर्याइएको छ, यो खालको राजनीतिक प्रतिशोध साधिएको छ, त्यसकारण त्यो कारागारमा आगो लगाएर ध्वस्त बनाइदिनुपर्छ भन्ने सोचका साथ जानु स्वाभाविक हो एउटा पाटोबाट हेर्दाखेरि। अर्को पाटोबाट रवि लामिछानेका बैरीहरू जसले रवि लामिछानेको जीवनलाई नै समाप्त पार्न प्रयास गर्दै आए, उनलाई मार्न पनि प्रयास गर्न सक्छन् जेलभित्र। त्यो कसरत उनीहरूको भयो, जो कसरतको कारणबाट जेल प्रशासनले रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्ने हो भने जेल सुरक्षित हुन्छ, 410 जना कैदीबन्दीहरू सुरक्षित हुन्छन्, त्यसकारण तुरुन्त बाहिर निकालौँ भनेर जेलरले नेपाल सरकारका निजामती कर्मचारी मध्येका प्रमुख मानिने मुख्य सचिव एकनारायण अर्याललाई खबर गरेपछि एकनारायण अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याललाई टेलिफोन गरेर जानकारी गराएपछि यो पहल कदमी लिएको हो भन्ने कुरा पनि स्पष्ट छ। के सुमना श्रेष्ठ जानकार हुनुहुन्न यो विषयमा? के सन्तोष परियार जानकार हुनुहुन्न यो विषयमा? उहाँहरूलाई जानकारी छ यो विषयमा। त त्यहाँ बाहिर निस्कने क्रममा पत्र मागियो, म त्यत्तिकै बाहिर निस्कन चाहन्न, रवि लामिछानेलाई जसरी पनि बाहिर घचेट्नु थियो, सबै नेताहरूलाई नेपाली सेनाले रेस्क्यु गरेर सुरक्षित गरिरहेको अवस्थामा रवि लामिछानेलाई जेलबाट निकालेर भिडमा धकेल्ने काम भयो। त्यो भिडमा रवि लामिछाने सुरक्षित छ भन्ने के ग्यारेन्टी थियो? थिएन नि त। यसतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले सचेतता अपनाएको खोइ। सुमना श्रेष्ठजीको त्यहाँ के नियत थियो कि, सन्तोष परियारजीको त्यहाँ के नियत थियो कि? सायद विभिन्न चाहनाहरू पुरा नहुन पाएको अथवा रवि लामिछाने मारिनबाट बचेको कारणले गर्दा रवि लामिछानेलाई कारागारबाट निकाल्नको लागि जेनजी आन्दोलन भएको होइन भनेर हौवा पिटाइयो सामाजिक सञ्जालमा। गजबको हौवा पिटाइयो, जसको कारणबाट रवि लामिछाने प्रतिरक्षात्मक बन्नु पर्यो। म मेरो स्वेच्छाले जेलबाट बाहिर निस्केको होइन, मलाई जेल प्रशासनले, गृह प्रशासनले यसरी यसरी अनुरोध गरेपछि म जेलबाट बाहिर निस्केको हुँ भनेर भिडियो नै सार्वजनिक गर्नु पर्यो। तैपनि त्यो आक्रमण रोकिएन, बाहिर असुरक्षित हुन्छु कि भन्ने अवस्था पनि विकसित भयो रवि लामिछानेको लागि। त्यसपछि आफ्नो जन्मदिन पारेरै उनले फेरि अर्को भिडियो बनाएर आज म मेरो जन्मदिनको उपलक्ष्यमा म आफैले आफैलाई कारागारमा सुपुर्दगी गर्दैछु भनेर फेरि सन्देश दिएर उनी बाकाइदा भिडियो बनाएर कारागार प्रवेश गरे। त्यस बीचमा रवि लामिछानेले के प्रयास गरे? म जेलबाट भागेर आएको होइन, मलाई तपाईहरूले निकाल्नु भएको हो, तपाईहरूले मलाई जुन ढङ्गले निकाल्नुभयो त्यसको आपत्ति भयो, सामाजिक सञ्जालमा व्यापक आपत्ति भइरहेको छ, त्यसकारण मलाई जेल पुर्याउनुहोस्, जेलमै राख्नुहोस् मलाई, मैले बाहिर सुरक्षाको अनुभूति गरिरहेको छैन। रवि लामिछानेले मुख्य सचिवलाई फोन गरे, गृह सचिवलाई फोन गरे, प्रमुख जिल्ला अधिकारी ललितपुरलाई फोन गरे, जेल प्रशासन नक्खु कारागारलाई फोन गरे, प्रहरी आइजिपीलाई फोन गरे, सशस्त्र प्रहरीका आइजिपीलाई फोन गरे, अदालतलाई फोन गरे, तर कसैले पनि अहिले तपाईँ सुरक्षित बस्नुहोस्, केही फरक पर्दैन, वातावरण अलि शान्त भयो भने तपाईँलाई व्यवस्था गरौँला, सबैबाट त्यही किसिमको आश्वासन आएपछि रवि लामिछानेले गर्ने के? जबरजस्ती हाम फाल्दै जाने जेलमा, त्यो पनि मिल्दैन थियो। पत्र प्राप्त गरेर बाहिर निस्केका छन् उनी, देखिएकै छ। त्यो कारागार प्रशासनले पनि स्वीकार गरेको कुरा हो, स्वयं जेल प्रशासनले बोलिरहेको छ। यदि रवि लामिछानेजीलाई जेलबाट बाहिर निकाल्न नसकिएको भए जेल जलेर ध्वस्त हुन्थ्यो र ठुलो क्षति हुन्थ्यो। जेल बचाउन सकिएको कारणले गर्दाखेरि रवि लामिछानेजीलाई धन्यवाद दिनुपर्छ। जेल बचाउने काममा रवि लामिछानेजीको ठुलो योगदान रह्यो। जेलर सत्यराज जोशीले यही कुरो बोल्नु भएको छ। त्यो भाद्र 23 र 24 गतेको छानबिन गर्न बनेको आयोगमा बयान गर्ने क्रममा यही कुरो बोल्नु भएको छ उहाँले। त कहाँनिर रवि लामिछानेको गल्ती भएको छ यो देखाउनु पर्यो नि त सबभन्दा पहिले। गल्ती त कहीँ पनि देखिएको छैन। अनि रवि लामिछानेको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अरू कसैलाई आयात गर्नुपर्ने आवश्यकता किन? त्यो पार्टीभित्रको नेतृत्व त्यति कमजोर छ जसले पार्टीको सभापतित्व हाँक्न सक्दैन? हाँकेकै त छन्। रवि लामिछाने पक्राउ पर्दाको अवस्था गत वर्ष 2081 कार्तिक 2 गतेको राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको साङ्गठनिक संरचनामा केही फरक छ कि छैन? रवि लामिछाने थुनामा जानुभन्दा पहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको साङ्गठनिक संरचनाभन्दा अहिलेको साङ्गठनिक संरचना त धेरै सुधारिएको छ त। यसको जस अपजस यदि कमजोर भएको भए कार्यवाहक सभापति डिपी अर्याल अथवा उपसभापति स्वर्णिम वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी यिनीहरूले पाउँथे होला। तिमीहरूको कारणले गर्दा पार्टी कमजोर भयो, तिमीहरूले नेतृत्व दिन सकेनौ, आरोपित गर्न सकिन्थ्यो। तर अहिलेको अवस्था म फेरि दोहोऱ्याएर भन्छु, रवि लामिछानेलाई पक्राउ गर्ने बेला 2081 कार्तिक 2 गते थियो। पक्राउ परेर रवि लामिछाने थुनामा गइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको आकार विस्तार भएको छ कि छैन? त्यो झनै बलियो पार्टी भएको छ कि छैन? त्यो झनै लोकप्रिय बनेको छ कि छैन? मैले अघि भनिसकेँ कि 42 लाख नेपाली नागरिकहरूले रवि लामिछानेको रिहाईको निम्ति हस्ताक्षर गरेका छन्। पूर्व प्रधानमन्त्री, वरिष्ठ अधिवक्ता, चर्चित कलाकार, पूर्व मन्त्रीहरू, सर्वोच्च अदालतका न्यायाधीशहरू, यिनी सबैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विकल्पमा अर्को सभापति बनाउनु पर्छ भनेर दस्तखत गरेका हुन्। सुमना श्रेष्ठजीले र सन्तोष परियारजीले गम्भीरतापूर्वक सोच्नुपर्ने विषय हो। अर्थात् रवि लामिछानेको विकल्पमा अर्को सभापति ल्याउँ पार्टी बाहिरबाट भनेर जो जोले सोच्नु भएको छ उहाँहरूले गम्भीरतापूर्वक मन्थन गर्ने कुरा हो। बाहिरबाटै सभापति ल्याउने हो भनेदेखि त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनाउँछौँ, लौ आउनुहोस् भन्ने हो भने केपी ओली पनि आउनुहुन्छ, प्रचण्ड पनि आउनुहुन्छ, डाक्टर बाबुराम भट्टराई पनि आउनुहुन्छ, को आउँदैन? राष्ट्रिय स्वतन्त्र पार्टी जति लोकप्रिय बनेको पार्टीमा पार्टीको सभापति नै बन्न पाइन्छ भने को नआउला? हामी यसो सोचौँ त, एउटा राजनीतिक छवि नै छैन, राजनीतिक छवि हुँदै नभएका व्यक्तिहरूलाई पार्टीको सभापति बनाउने अनि रवि लामिछानेलाई विस्थापित गर्ने यो खालको प्रस्ताव ल्याएपछि पार्टीभित्र स्वीकार्य हुन्छ त्यस्तो प्रस्ताव? त दर्शकवृन्द, त्यसकारण मैले भनेको छु किन त्यस्तो प्रस्ताव आयो पार्टीमा। मैले हिजो मात्रै सन्तोष परियारले पार्टी छोडेको जानकारी गराउनु भयो र उहाँले दिएको विवरण के हो त? आफूले पार्टी छोड्ने बेलामा के लेखेर दिनुभएको होला भनेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्राप्त गरेँ। उहाँले लेखेर दिनुभएको राजीनामा भनौँ, त्यो म दर्शकवृन्दहरूलाई पनि पढेर सुनाउँछु। कार्तिक 28 2082, श्री महामन्त्रीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी वनस्थली काठमाडौँ। विषय राजीनामा सम्बन्धमा। आदरणीय महामन्त्रीज्यू, सर्वप्रथम त राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर वैकल्पिक राजनीतिक अभियानको एउटा सदस्य हुन पाएकोमा र राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवार सदस्य भएर नेपाली समाजको रूपान्तरणमा थोरै भए पनि राजनीतिक योगदान गर्न पाएकोमा वैकल्पिक राजनीतिक अभियानका सुरुवातकर्ता सबैप्रति हार्दिक नमन। रास्वपाको सदस्य भइरहँदा मैले पार्टी र देशको हितमा इमान्दार प्रयत्न गरेको छु। निरन्तर पार्टीमा विचारको बहस गरिरहँदा त्यसलाई स्थापित गर्न नसक्दा मैले आफ्नै कमजोरीको रूपमा लिएको छु। नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टीको विचार निर्माण गर्न नसकिएकोमा पनि म दुखी छु। यसै सन्दर्भमा गएको भदौ 23 र 24 गते नेपालको राजनीतिक इतिहासमा भएको पछिल्लो पुस्ता जेनजीको विद्रोहले नेपाली राजनीतिको परम्परागत जडतालाई खारेज गरिदिएको छ। यो आन्दोलनले यथा अवस्थामा अब नेपाली राजनीति अगाडि जान नसक्ने र नवयुगको नेतृत्व गर्न नसक्ने प्रमाणित भएको छ। जेनजी विद्रोहले समकालीन नेपाली समाजको चेतना निर्माणमा निकै ठूलो भूमिका खेलिरहेको छ भन्ने मेरो बुझाइ हो। यसका लागि हरेक राजनीतिक पार्टी र व्यक्तिले पनि आगामी नेपाली राजनीतिलाई अझ फराकिलो हिसाबमा सोच्नुपर्ने अवस्था आएको छ। नेपाली राजनीतिक आन्दोलनको पुनर्संरचना, अवधारणाहरूको पुनः परिभाषा र सङ्गठनहरूको पुनर्गठन गर्नुपर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो पुस्ताको काँधमा आएको छ। तसर्थ बदलिँदो परिस्थितिलाई आत्मसात गर्दै यस ऐतिहासिक घडीमा नेपाली राजनीतिक आन्दोलनलाई साँचो अर्थमा राष्ट्रहित र जनताको जीवनसँग जोड्नलाई म फरक खालको राजनीतिक अभियानमा सक्रिय हुनुपर्ने स्थितिका कारण आजैको मिति कार्तिक 28 2082 देखि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको कुनै पनि जिम्मेवारीमा नरहने र पार्टीको साधारण सदस्यसम्म नरहने निवेदन गर्दछु। रास्वपामा रहेर विभिन्न भूमिकामा काम गरिरहँदा मलाई साथ र सहयोग गर्ने सबै रास्वपाका प्रिय साथीहरूप्रति आभारी छु। यो देश निर्माणको क्रममा, समाज रूपान्तरणको क्रममा अनि आम नेपाली नागरिकको जीवनलाई गुणस्तरीय, सुरक्षित र समृद्ध बनाउने राजनीतिक यात्रामा फेरि भेटियो भने मिठो सहकार्य हुनेछ। सन्तोष परियार, सचिवालय सदस्य, रास्वपा। यस्तो खालको राजीनामा पत्र दिएर उहाँले पार्टीबाट आफू बहिर्गमित भएको जानकारी गराउनु भएको छ। कुन अवस्थामा त मैले भनिहालेँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिप्रति यो देशका मूलधारका राजनीतिक पार्टीहरूले राजनीतिक प्रतिशोध साधेको र अदालती प्रक्रियाबाट अन्यायपूर्ण तरिकाले थुनामा पुर्याइएको अवस्थामा मैले फेरि दोहोऱ्याएर भन्छु, रवि लामिछानेले उनका विरुद्धमा जो अनुसन्धान गरिएका 5वटा जिल्लाका सहकारीहरू छन् ती कुनै पनि सहकारीमा खाता खोलेका छैनन्। उनले खाता खोलेको भए उनको दस्तखत आवश्यक पर्छ। त्यस पार्टीका सबै नेता नेत्रीहरूले बुझ्नुपर्ने कुरा हो। उनले कर्जा लिएका छैनन्। कुनै पनि सहकारीबाट कर्जा लिनको लागि दस्तखत आवश्यक पर्छ। पहिले त कर्जा माग गरेको निवेदनमा दस्तखत हुनु पर्यो, त्यसपछि कर्जा प्राप्त गरेको भरपाईमा दस्तखत हुनु पर्यो। न त खाता खोलेको दस्तखत छ, न माग गरेको निवेदनमा दस्तखत छ, न त कर्जा प्राप्त गरेको भरपाईमा दस्तखत छ। यदि कुनै सहकारीले त्यस्तो खालको कर्जा दिन्छ भने म लिन तयार छु। कुनै सहकारीले दिन्छ, कुनै सहकारीबाट कुनै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पाउन सक्नुहुन्छ त्यस्तो कर्जा, अथवा नेकपा एमालेका कुनै नेताले पाउनु भएको छ, पाउन सक्नुहुन्छ? नेपाली काङ्ग्रेसको कुनै नेताले कुनै सहकारीमा खातै नखोलेर, कर्जा मागै नगरेर, कर्जा प्राप्त गरेको भरपाईमा दस्तखतै नगरेर कर्जा लिन सक्नुहुन्छ? सक्नुहुन्छ भने नमुना देखाइदिनुहोस्, त्यो मान्न सकिएला। यसै कारण मैले बारम्बार भनिरहेको छु कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुनै पनि सहकारीबाट त्यसरी खाता खोलेको, कर्जा पाउँ भनेर निवेदन दिएको र कर्जा लिएको दस्तखत गरेको कुनै कागज कुनै सहकारीमा छैन, कुनै प्रहरी कार्यालयमा छैन, कुनै सरकारी वकिलसँग छैन र साथै पाँचैवटा जिल्ला अदालतहरूमा दर्ता गरिएका मुद्दाहरूमा पनि ती प्रमाणहरू समावेश छैनन्। तर अदालतहरूले चर्को चर्को धरौटी माग गरेका छन्। के को कारणले? पुराना धारका राजनीतिक पार्टीका नेताहरूले यो देशमा गरेको भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले आफूलाई सशक्त रूपमा उभ्याएको कारणले। छर्लङ्ग छ त यो कुरा त, अरू कुनै कारण छ र? राष्ट्रिय स्वतन्त्र पार्टी नाम गरेको पार्टी निर्माण अभियानमा रवि लामिछाने नलागेको भए, सुमना श्रेष्ठलाई सांसद नबनाएको भए, सन्तोष परियारलाई सांसद नबनाएको भए, अथवा त्यो पार्टीबाट खुट्टा उचालेर बाहिरिन तयार हुनुभएका कतै अवसर प्राप्तिको खोजीमा त्यो चाहनामा लाग्नु भएका व्यक्तिहरूले त्यो पार्टीमा अवसर प्राप्त नगरेको भए, रवि लामिछानेले त्यो अवसर नदिएको भए सम्भवतः रवि लामिछाने त्यो पार्टीको सभापति मात्र रहेर त हुन्थेन। उहाँहरू नहुनु भएको भए अरू कोही आउँथे होला। समानुपातिकबाट सांसद बनाउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्ताव गरिहालेपछि सुमना श्रेष्ठ र सन्तोष परियार मात्रै तयार हुनुहुन्थ्यो र अरू पनि हुन्थे, तमाम हुन्थे होला, अरूले अवसर पाउँथे होला। अरूले अवसर नपाएर सुमना र सन्तोष परियारले नै किन पाउनुभयो त? यो त बुझ्नु पर्यो। अहिले समानुपातिकमा नदोहोर्याउने नीति त्यो पार्टीले तय गर्यो। त्यो नीति तय गर्ने बेलामा पनि समानुपातिकबाट निर्वाचित भएर आएका पूर्व सांसदहरूको असहमति भयो होला त्यहाँ, तर प्रत्यक्ष निर्वाचनमा जाने अधिकार त तपाईँहरूको थियो नि त। सुमनाजीको पनि थियो, सन्तोष परियारजीको पनि थियो, जान सक्नुहुन्थ्यो प्रत्यक्ष निर्वाचनमा। त पार्टी नै छोड्नुपर्ने, त रवि लामिछानेमाथि यत्रो घात गर्नुपर्ने, जेल परेको अवस्थामा तपाईँहरूको पार्टी बनाउनको निम्ति रवि लामिछाने जेल पर्यो। त्यसलाई जेलबाट निकाल्ने तपाईँहरूको कर्तव्य होइन, सुमनाको कर्तव्य होइन, सन्तोष परियारजीको कर्तव्य होइन। त यो बेलामा तपाईँहरूले दिएको धोका, यो धोका मात्र होइन, ठुलो गद्दारी हो। पार्टीको सभापतिलाई राजनीतिक प्रतिशोधको आधारमा जेल पुर्याइएको र 42 लाख नेपाली जनताले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर चलाइरहेको बेलामा, हस्ताक्षर अभियान चलाएर यत्रो समर्थन प्राप्त गरिरहेको अवस्थामा र विभिन्न पार्टीहरू परित्याग गर्दै त्यस पार्टीमा प्रवेशको लहर चलिरहेको अवस्थामा, देशव्यापी सङ्गठन निर्माणको लहर चलिरहेको अवस्थामा तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेको सुहायो र शोभनीय देखियो र त यो गतिविधिले के देखाइरहेको छ भने तपाईँहरूले परिवर्तन चाहनु भएको हो अथवा सभापति रवि लामिछानेको नेतृत्वको विकल्प चाहनु भएको हो, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको अहिलेको स्थापित नेतृत्वको विकल्प चाहनु भएको हो? यो अझै स्पष्ट हुन सकेको छैन। पार्टीभित्रको छलफलमा के छ? तपाईहरूको प्रस्तुति बाहिर आइसकेको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जुन तरङ्ग ल्याउने काम भएको छ, यो वैकल्पिक राजनीतिक शक्ति निर्माण अभियानलाई नराम्रो धक्का हो। यो धक्काको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति अलि सशक्त ढङ्गले उभिन जरुरी छ। चारैतिरबाट मैले टेलिफोनबाट पाएको सुझाव र दबाब राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा, किनभने यो विकल्प हो, यसले केही विकल्प दिन्छ भन्ने विश्वास छ नेपाली नागरिकहरूमा। राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचारका विरुद्धमा सशक्त रूपमा उभिएको पार्टी हो। यो पार्टीले भ्रष्टाचारको विरुद्धमा देशमा केही न केही रूपान्तरण ल्याउँछ भन्ने आशा जगाएको थियो। त्यसकारण यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति सचेत बन्न जरुरी छ। विभाजनकारी तत्त्वहरू चारैतिरबाट हमलामा लागिरहेका छन्। नयाँ शक्ति निर्माण अभियानमा लागेकाहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै विरुद्ध प्रहार केन्द्रित गरिरहेका छन् र पार्टीभित्रैबाट पनि त्यो प्रहार केन्द्रित भइरहेको छ। त्यसकारण सचेतताको आवश्यकता छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको विवादलाई मात्रै केन्द्रमा राखेर आदरणीय दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्छ? कुनै पनि पार्टीको नेतृत्व कारागारमा नक्कली मुद्दा सृजना गरेर फसाइएको बेला त्यो सभापतिको, त्यो नेतृत्वको नक्कली मुद्दाका विरुद्धमा पार्टी सङ्गठित भएर सङ्घर्षमा जाने वा पार्टीको नेतृत्व नै बाहिरबाट ल्याउन लागि पर्ने, यी दुईटा विकल्प मध्येमा कुन चाहिँ ठिक? रवि लामिछानेलाई जेलबाट निकाल्न पार्टी नेतृत्वले कसरत गर्नु ठिक वा रवि लामिछानेलाई जेलमै बस्न दिएर अर्को कुनै बाहिरिया व्यक्तिलाई ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनाउन ठिक? द्वन्द्व त यही हो नि। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र देखा परेको द्वन्द्व यही हो। यो दुईटा विकल्प मध्येमा कुन ठिक? सम्मानजनक तरिकाले शिष्ट शब्दमा दर्शकवृन्दहरूको सुझाव यसै युट्युबको कमेन्ट बक्समा म अपेक्षा गर्छु दर्शकवृन्द। हस्, नमस्कार। म निमकान्त पाण्डे।